ल।
यो पनि क्वेसन सोधिन्छ यसरी बोतल लडायो भने।
तर पनि एकदमै धेरै धेरै धन्यवाद सबै टिमलाई। ल, चुनौतीहरू भनेर एउटा राखेको छ नि, यसमा त्यति धेरै चिज टेक्निकल कुराहरू या नीतिगत कुराहरू त्यति धेरै गर्दैन। केही म पनि हुलाकको लागि नयाँ हो, अब त पुरानो हुन थालिसकेँ, तर पनि सिक्दै जाने क्रममा मैले जे देखेँ जे भोगेँ केही मैले गरेका कामहरू सेयर गर्छु, अनि केही चाहिँ यस्तो पनि रहेछ हुलाकको काम भन्ने कुराहरू मैले जे बुझेको छु म त्यही सेयर गर्छु। के छ त स्लाइडमा भन्दा धन्यवाद त भनिसकेँ क्यारे, अब फेरि पनि एउटा स्लाइडमा चाहिँ आएको छ। एउटा कथा छ थोरै फोटो, एउटा ब्रिटिस साइक्लिङ टिमको सुन्नुभएको होला। अनि हुलाकको संरचना भनेको यो खास गरी यसमा मैले त्यति धेरै कुरा गर्दैन, अघि ध्रुव सरले गर्नुभयो। जिल्ला हुलाक गोर्खाको देखाउँला। जिल्ला हुलाकका तिनवटा काम यसो गर्दाखेरि मैले काटाकुट्टा पार्दा मैले तिनवटा काम चाहिँ गर्नुपर्ने रहेछ भन्ने देखेको छु। साथीहरूले थप देखेकोमा थप कुराहरू पनि सेयर गरौँला। ओके, अनि जिल्ला हुलाक गोर्खाबाट भएका केही प्रयास तिनै काम मध्येमा चाहिँ सानो सानो चिज हामीले यो गऱ्यौँ भन्ने कुराहरू गर्छौँ। र अबका केही चुनौती, धेरै चुनौतीमध्ये एक दुई तिनवटा चुनौती चाहिँ मैले यसमा अलि बढी फोकस गर्न सके राम्रै हुन्थ्यो कि भन्ने मेरो एङ्गलले देखेका, जस्तै फिलाटेलीका कुराहरू मलाई किन भन्दा मेरोमा टिकट सबै नगेन्द्र सरले हेर्नुहुन्छ, उहाँले सबै त्यो मासिक हिसाब किताब भिडाएर मासिकबारी बनाउनुहुन्छ, पठाउनुहुन्छ, अनि हिसाब सबै हेर्छु मैले, यसो ब्याङ्कमा हेर्दा सबै मिलेको छ, त्यो भएर मिलेकै होला भन्ने मात्रै। ओके, त्यही भएर मैले चाहिँ टेक्निकल्ली नभएर पनि ओभरअल प्रशासनिक भ्यूबाट मात्रै कुरा गर्छु, हुन्छ ल। अब खास गरी विभागदेखि निर्देशनालयदेखि र प्रशिक्षण केन्द्रदेखि पनि हाम्रो गणेश सर देखाएको थिएँ है, कता ए यता हुनुहुन्छ, ल उहाँलाई पनि आभार छ। उहाँको पनि केही प्रेजेन्टेसन होला कि भनेको थिएँ, उहाँले पोखरै पढाएर आउनुभएछ है, उहाँको रहेनछ, उहाँको प्रसङ्ग बिचमा स्लाइडमा कहीँ न कहीँ आउँछ, कसरी आउँछ सुनौला। त्यसै गरी अब जिल्ला हुलाक कार्यालय विभिन्नबाट आउनु भएको छ, अब मुस्ताङदेखि पनि आउनुभएको छ सर, यहीँनिर हुनुहुन्छ क्या अरे है, अनि अर्घाखाँचीदेखि पनि आउनुभएको छ, टाढा टाढाको टिमहरू आएका छौँ। बाटो अप्ठ्यारो थियो, गर्मी थियो, धुलो थियो, मैलो थियो, त्यति गर्दा पनि यो समग्र टिम जम्मा भयो। मेरो लागि एकदमै यो गौरवको कुरा हो, गोर्खाकै लागि पनि, समग्र हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खाको लागि पनि, किन भन्दा टाढा टाढादेखि साथीहरूलाई यसरी डाक्यौँ, सुख दुःख जसरी भए पनि बस्यौँ हो, अब एकछिनमा सोध्दैछौँ। र यो सँगसँगै यो अन्त्यमा चाहिँ यहाँ विभिन्न सरकारवाला निकाय अघि आउनु भएको थियो, गइहाल्नु भएका साथसाथै अब यहाँ यसमा स्लाइडमा नभए पनि मैले छुटाउनै नहुने चाहिँ मेरो टिम छ जिल्ला हुलाक कार्यालय गोर्खाको। म नहुँदा पनि हिजो हामी माथि दरबार जाने बेला पनि साथीहरूले अबेरासम्म, म पनि हिजो ड्रेसमै थिएँ, तर साथीहरू पनि ड्रेसमै भएर पनि काम गरिरहनु भएको थियो म आउँदासम्म पनि। त्यो एउटा टिम वर्कले गर्दा हामीले काम गर्न सफल भएका हौँ। त्यो सबै म्याक्सिमम् ठाउँमा चाहिँ हामीले यो टिम वर्क गरायो भने काम गर्न सजिलो हुन्छ। अब त्यो पक्कै पनि हामीले गरिरहेका छौँ। ल, अब अर्को चाहिँ एउटा यो साइक्लिङ टिमको हो है, यो सुन्नु भएको छ होला कतिपयले। म एउटा सानो यहाँ स्टोरी छ, यो स्टोरी लिङ्क गरौँला कतै। 1908देखि 2003सम्म झन्डै झन्डै 100 वर्षको इतिहासमा यो ब्रिटिस साइक्लिङ टिमले, ब्रिटेनको टिमले कुनै पनि मेडल जितेको रहेनछ। कथा मात्रै हो, कथा के अरे हिस्ट्री पनि हो, कथा मात्रै होइन, यो रियल हो। यो तपाईँले विकिपिडिया, गुगल जहाँ सर्च, युट्युबमा हेरे पनि भेटिन्छ ब्रिटिस साइकल टिम भन्नुभयो भने। अनि यो कस्तोसम्म भयो भन्दाखेरि साइकल कम्पनीले साइकल बेच्न भनौँ न, त्यो टिमलाई, ब्रिटिस साइकल टिमलाई चाहिँ, त्यो देशको टिमलाई साइकल बेच्न समेत नमान्ने स्थिति आयो। हाम्रो साइकल लगिस् भने त तिम्रो हार्छौ, अरू देशकाले मेरो कम्पनीको साइकल किन्दैन, त्यही भएर म तँलाई चाहिँ बेच्दैन भन्ने सम्मको स्थिति गयो। त्यतिसम्म ब्याड भयो के, त्यो त वर्स then worse हो नि। एउटा राष्ट्रको टिमलाई पनि साइकल दिनलाई कम्पनीले आनाकानी गरेको स्थितिमा सन् 2003मा एकजना व्यक्ति आउँछन्, डेभिड ब्रेल्सफोर्ड भन्ने, उनले कोच बनेर उनले के मात्र भने भन्दाखेरि धेरै केही नगरौँ, सानो 1% सुधार गरौँ, धेरै केही गर्न सकिँदैन, सानो मात्रै सुधार गऱ्यौँ भने चाहिँ त्यसले केही राम्रो गर्न सक्छ भन्ने कुराहरू उनले गरेका रहेछन्। यिनी हुन् डेभिड ब्रेल्सफोर्ड। अनि यिनले चाहिँ त्यो एक एक पर्सेन्टमा के के छ भन्दाखेरि हुन्छ नर्मल चिज छ, मैले यहाँ सबै राखेन। खेलाडीको जुत्ताको क्वालिटी अलिकति इन्क्रिज गर्ने, ट्राउजरको कुराहरू अलिकति इन्क्रिज गर्ने, सुत्ने बेला सिरानीको हाइट कस्तो बनाउने, अनि त्यो साइकलको प्याडलमा हाल्ने चेनमा हाल्ने तेल कस्तो हाल्ने, पहिला ल्याएको कम्पनीले अलिकति खराब गरेको रहेछ भने तिनै तिनै चिजहरूमा एकदमै माइनर चिजमा ध्यान दिन्छन्। र during the period of 2007 to 17 मा हेऱ्यो भने 178वटा वर्ल्ड च्याम्पियन जितेको छ र 66वटा ओलम्पिक र पारा ओलम्पिक गेम जित्न सफल भएको छ। 100 वर्षमा एउटा नजितेकोले 10 वर्षमा 178 प्लस 66 कति हुन्छ हिसाब हेर्नु त, यतिसम्म जितेको रहेछ भनेपछि सानो सानो चिजले म्याटर गर्दो रहेछ भन्ने चाहिँ मलाई एकदमै मन छुने कथा हो। यहाँहरूलाई पनि छोयो होला र मलाई जीवनमा सबैभन्दा खतरा केही चिज छ कसैले सोध्यो भने मैले यही चार्ट नै देखाउँछु। 1% इन्क्रिजले के देखिन्छ, यो धेरै ठाउँमा फेसबुकहरूमा पनि लेख्नुभएको होला कि 1% बेटर एभ्री डे 1.01, यही हो नि 1% भनेको त 365 डेजमा 47.78 हुँदो रहेछ। अनि वर्स हुँदा चाहिँ त्यो 0.03 हुँदो रहेछ। एक वर्षसम्म केही बिग्रिँदै गयो भने 1% भनेको कति हो र, 100 रुपियाँमा 1 रुपियाँ हो के, 1 रुपियाँ थप्दै गयो भने त्यहाँ पुग्दो रहेछ, 1 रुपियाँ घटाउँदै गयो भने त्यहाँ पुग्दो रहेछ दिनमा। तर एक वर्षको अन्तरालमा यसलाई डिभाइड बाई यो गर्नुभयो भने 1260 कि कति आउँछ, 1260 गुणा हो यो, 1260 जोड्ने होइन, यो नम्बर भ्यालु गरौँ, 1260 गुणा भनेको हामी कहाँ पुग्न सक्ने रहेछौँ। यो हाम्रो पर्सनल ग्रोथ, पर्सनल लाइफमा पनि एकदमै भ्यालु गर्ने यो स्लाइड हो, यो भेटिन्छ। यो स्लाइडहरू तपाईँहरूलाई पनि सेयर गर्छु है त। ल, अब संरचनामा मैले खासै यसमा केही पनि भनेन, सरले अघि देखाइसक्नु भएको छ। यी यहाँनिर पोखरा अन्तर्गत हामी छौँ, त्यो अन्तर्गत यसो हेर्दा हामी जम्मा जम्मी देशभरिका 25% अफिस चाहिँ यही नै रहेछौँ। यो पनि हाम्रो एउटा राम्रै घटपूरक सङ्ख्या हो, एक चौथाइ लगभग छौँ यो हिसाबले पनि, जिल्लाको रूपले पनि। अनि गोर्खाको पनि यो दुईवटा चाहिँ अब खारेज हुने प्रक्रियामा रहेको छ भन्ने मात्र देखाउन थालेको हो, मैले यसमा खासै गएँ होइन। प्रमुख तिनवटा काम चाहिँ के के गर्ने रहेछौँ त भन्दाखेरि मैले आफैले सिक्दै भोग्दै गर्ने बेला देखेको एउटा चिठीपत्रहरू बोक्दै रहेछौँ, टिकटका कुराहरू हेर्दा रहेछौँ। एउटा चाहिँ यो थप काम जिम्मेवारी यो खास गरी जिल्ला हुलाक कार्यालयलाई आएको रहेछ। अब निर्देशनालय र विभागतिर यो पक्कै छैन होला, निर्देशनालयमा छ, ए सरी छ, विभागमा छैन यो कुरा। ओके, यो सूचना तथा प्रसारण विभागले जुन दिएको छ एफएम रेडियोको नवीकरण अनि पत्र पत्रिकाको लोक कल्याणकारी विज्ञापन त्यो हामीले गरिरहेका छौँ। अनि अर्को विज्ञापन बोर्डलाई देशबाट दिएको भनौँ न लोक कल्याणकारी विज्ञापनकै कुराहरू, अनि सूचना तथा प्रसारण विभागको यो दुवै बोर्डमा एकचोटि पुग्न पनि पुगिसकेँ, अस्ति गएको बेला पुगेको थिएँ। ती कुराहरू पनि ए यसरी हुने रहेछ भन्ने केही चिजहरू पनि सिक्न पाइयो त्यहाँदेखि। अब हाम्रो अलिकति स्पेस त यो पनि रहेछ नि त भन्ने चिज देखाउन मात्र खोजेको हो। अनि यो सूचना आयोगको पनि काम गर्दा रहेछौँ हामीले, त्यसले गर्दा जिल्लाका प्राय अफिसलाई हुलाकले फर्काउन पनि पाउँदो रहेछ, फर्काउन सकिन्छ है चाहियो भने। केही आइडियाहरू हामीसँग यहाँ गरिरहेछौँ हामीले, त्यो गरियो भने सकिँदो रहेछ। तिनवटा काम मैले देखेँ, यो बाहेक अरू ओभरअल अरू अरू कामहरू होला। ओके, अब यो चिठीपत्रमा यो चिजलाई चाहिँ हामीले एकदमै प्रचार गर्नु जरुरी छ। म आएको एक डेढ महिना दुई महिनासम्म पनि मलाई थाहा थिएन यो टाँस्छ केही होला भन्ने, तर यो चाहिँ हाम्रो मूल मन्त्रै रहेछ हो। पिट्स भनेको चाहिँ हामीले जहाँ सक्छौँ जसलाई सक्छौँ यो सिकाइदिइहाल्ने। फोनमा कसैले चिठी केही सोध्छ भने यी आरडी नम्बर सोध्ने, यी जिपिओमा यहाँ जाऊ भन्ने, चिठी यहाँ जान्छ। यो चिज चाहिँ रमेश आचार्य भन्ने दाइको पोस्टम्यान बुकमा हेऱ्यो भने ट्याक्कै हाम्रो भेटिँदो रहेछ नि त। हामीले गर्ने सबभन्दा मेन चिज चाहिँ यसको प्रचार गर्नुपर्ने रहेछ जस्तो मलाई लाग्छ, किन भन्दा यो छ भन्ने नि मलाई थाहा थिएन कि यसले चाहिँ एकदमै ट्र्याकिङ गर्न सकियो नि त। यो त हाम्रो त मूल मन्त्रै रहेछ। अब एफएम रेडियो यी यस्ता यस्ता छन् गोर्खामा कतिवटा छन् भन्दा यी 5वटा छन्, 4वटाले लोक कल्याणकारीको पाएको छ, एउटाले कहिलेकाहीँ उयो पैसा असुल नगर्दो रहेछ, तर हामीसँग चाहिँ उसले आधिकारिक रूपमा करहरू तिरिरहेछ। अनि मैले प्राय प्रमुख प्रशासकीय साथीहरूलाईदेखि लिएर जिल्लामा पनि ल केही अप्ठ्यारो पऱ्यो भने मसँग बाँध्नु होला विवरण, कर तिरेकाहरू मैले लेखिदिन्छु, त्यसलाई तिर्नु होला पैसा, नत्र भने नदिनु होला भनेपछि साथीहरू पनि खुसी गर्छन्, किन भन्दा यिनी कर तिर्ने यिनी भन्ने त हाम्रो उसमा आएका। अनि त्यसै गरी एफएम रेडियो भनेको 8वटा छन्, 8वटामा यो नवौँ चाहिँ एउटा केबलको पनि हामीले लिँदा रहेछौँ क्या अरे, त्यही कुराहरू हो। अनि त्यसपछि यो बिचमा चाहिँ यसो खोज्दै जाउँ भन्ने बेला हामीसँग 17वटा चाहिँ अनलाइन हामीसँग खासमा जिल्लामा चाहिँ छोटो यिनीहरू रहेनछन्, करहरू नतिर्दा रहेछन्। तर कहीँ कहीँ मैले एक दुई ठाउँ रेडियो र उसको विवरण कार्यालयलाई दिन थालिसकेपछि कतिपय कार्यालयले सर अनलाइनको पनि पाइन्छ कि भन्नुभयो र खोज्दै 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 जाने बेला के भन्छ रहेछ त्यो अफिसलाई, अफिसको नाम पनि भुलेँ, विज्ञापन बोर्ड अनि अर्को प्रसारण विभाग, अझै एउटा छ मैले नाम प्रेस काउन्सिल, सर ठिक हो, प्रेस काउन्सिलमा चाहिँ यही गोर्खाकै हुनुहुँदो रहेछ सूचना अधिकारी दिपक खनाल भन्ने सर।
सूचना तथा प्रसारण विभाग।
एकचोटि प्रेस काउन्सिलको प्रोग्राम यहीँ भएको थियो, अनि त्यस बेला उहाँसँग चिन्जान भइसक्यो। सर मलाई जसरी भए पनि यो चाहियो भनिसकेपछि उहाँले केही हप्ता लगाएर मैले एउटा चिठी पठाएँ, यो दिनुभयो, यो अहिले जिल्लामा हामीले बाँडेका छौँ। अब यो खास गरी यिनीहरूसँग पनि हामी जोडिन सक्ने रहेछौँ नि त, हाम्रो स्कोप हुने रहेछ भन्ने चाहिँ। अब सूचना अनलाइन
यो वर्षको प्रमाणपत्र भयो, पहिलाको चाहिँ
हो त्यो के यो नवीकरण कहाँदेखि गर्छन् चाहिँ?
नवीकरण तपाईँहरूले गर्ने हो।
अनलाइनको? ए हामीसँग अनलाइन सुविधा छैन है।
अनलाइन प्रसारण विभागमा अनलाइन हुन्छ, प्रसारण विभागले इमेल दिएपछि अनि हामीले चाहिँ जनाएर दिने हो।
अनलाइनमा रजिस्ट्रेसन गर्छन्, हामीले यहाँ जनाइदिने हो।
ए खै हामीसँग कोही ठोक्किन चाहिँ आएको छैन।
हामीले जनाउने मात्रै हो, हाम्रोमा चाहिँ आएको छैन, जनाउने मात्रै हो।
ल त्यो रहेछ भने त्यो पनि गरौँला, त्यो पनि सिकाउँला। ल है अनलाइनको है हामीसँग जिल्लामा चाहिँ कोही एकजना पनि आएको छैन। फेरि 17वटा छन्, एउटा पनि ठोकिएको छैन।
प्रक्रिया मार्फत पुरा भएर आउँछ सर, हामीले जनाउने हो, अर्कै।
उनीहरू मात्रै। ओके ल अब यो सूचनाको हक सम्बन्धी ऐन 2064 ले यिनी चिज गर्नुपर्छ भनेको छ। ती गर्नुपर्ने चिजहरूलाई खास गरी 13 प्लस 7वटा छ क्यारे, सरहरूलाई जानकारी छ। हरेक कार्यालयमा 3-3 महिनामा 13वटा ऐनले भनेको थियो, अनि 5वटा चाहिँ फेरि के अरे 7वटा चाहिँ नियमावलीले गरेर 19वटा चिजहरू त्यहाँ छ। अब हामीले केही प्रयासहरू गरेका छौँ जुन अघि भनिसक्यौँ, त्यही चिजहरू नै देखाउन खोजेको मैले। जस्तै हुलाक दिवसको अवसरमा केही चिज गऱ्यौँ, एउटा यो वेबसाइट निर्माणको कुराहरू गर्छु मैले, अनि सम्भव हुने ठाउँमा गाडीबाट डाक रुट सुरुवात गरेका छौँ। कतिपयले सुरु गर्नुभएको छ, नगरेकोलाई सिकाइ पनि हुन्छ। अनि त्यसै गरी हुलाक सेवा प्रवाहमा अहिले फेसबुकलाई पनि अब यो कतिको भ्यालिडिटी हुन्छ भोलि त्यो थाहा छैन, तर हामीले एउटा फेसबुक एकाउन्टबाट राम्रै तरिकाले सेवा दिइरहेका छौँ। यिनै पाँचवटा कुराहरूमा सरसर्ती हेरौँ। केही फरक क्रियाकलापमा जनरली अरू केही पनि होइन, हामीले चाहिँ हुलाक दिवस त सबैले मनाउँछौँ, त्यो मनाउने बेला ल हल्का र हुलाकीलाई अरू केही गरिएन, एउटा हुलाकी दौड बनाउनु त भनेर यसरी सबैलाई यो केही पनि कतै केही खर्चै गर्नु परेन, यो सबै कोड नम्बर एउटा प्रिन्ट गरिदियौँ, नम्बर लेखिदियौँ, अनि दुईवटा खाम दियौँ, एउटा खाममा चाहिँ जिल्ला शिक्षा थियो क्यारे है, अर्को सामाजिक विकास कार्यालयसम्म दगुर्ने, अनि त्यो दगुर्दै गएर जसको हातमा यो 1 नम्बर खाम छ त्यो एउटा अफिसमा जान्थ्यो, 2 नम्बरवाला 2 नम्बर कोडमा जान्थ्यो। अनि त्यहाँ गइसकेपछि त्यहाँ एउटा झोला राखेका थियौँ हामीले, यस्तो झोला, यो कति सबै 25-30वटा किनेको थियौँ क्या, त्यो किन्दा महँगो परेको थिएन, 4-5 हजारमा आएको थियो जस्तो लाग्छ नरेन्द्र सर उसबाट।
जङ्गदाई।
यो लोगो हामीले आफै बनायौँ अफिसमा, कसैलाई छाप्न दियौँ। त्यसपछि त्यहाँ गइसकेपछि उसले यसरी यो झोलाभित्र एउटा चिट हुन्थ्यो, त्यो चिटमा तपाईँले यो यो काम गर्नुहोस् भनेर लेखेको हुन्थ्यो, उसले त्यो काम गर्थ्यो, त्यहाँ लेख्ने चिज लेख्थ्यो के के हो, अनि त्यो गरेर ऊ दगुर्दै आउँथ्यो। यो एउटा चाहिँ हामीले एउटा यो गऱ्यौँ, एउटा चम्चा दौड भन्ने गरेका थियौँ, हाम्रो फेसबुक एकाउन्टमा चाहिँ छ त्यो चम्चा दौड। त्यो गर्दा हुलाकी हल्का साथीहरू एकदमै खुसी हुनुभएको थियो कि 25-27 वर्ष भयो सर यस्तो मजाले खेल्न पाइएको थिएन, हामी त आउँथ्यौँ एउटा चक्लेट खान्थ्यौँ भन्नुहुन्थ्यो। त्यो पनि आखिर 20,000को प्रोग्राम हो यो, 20,000को प्रोग्राममा दिउँसो अब मासु भात के के पनि खाइयो, त्यो गर्दाखेरि ए राम्रै भएछ भन्ने चाहिँ पऱ्यो होइन। भन्ने एकदमै नर्मल चिज हो यो। बिल अघि 1% भनेको थियो, त्यो 1%को काम पनि होइन, 1% भन्दा सानो काम हो। अनि अर्को चाहिँ हुलाक सेवा विभागको सहयोगमा डिओआइटीबाट वेबसाइटको निर्माण गर्यो। यसमा दिपक सर कता हुनुहुन्छ, दिपक सरलाई तारन्तार फोन गरेर धेरै दुःख पनि दिएँ मैले। अनि यसबाट वेबसाइट निर्माण गरेका छौँ। अहिले वेबसाइट चाहिँ हाम्रो मात्र होइन कि सबै जिल्लाको वेबसाइट बन्ने प्रक्रियामा चरणमा रहेका छन्। 2-3 वटा कार्यालयको बनाए जस्तो लाग्छ है, 3-4वटाको बन्यो, अहिले प्रक्रियामा रहेको छ। यसमा यो डिओआइटीबाट बनाउन साथ के सजिलो भयो भन्दाखेरि हामीलाई आफ्नै वेबसाइट नहुँदा हामीले अरूको अफिसको वेबसाइट पनि हामीले हेर्नुपर्ने हुन्छ।
उतातिर राख्नु न, अगाडि अगाडि पनि राख्नु।
भनौँ न जिल्ला स्थित कार्यालयमा स्वत प्रकाशनका कुरा, वेबसाइटका कुरा, सूचना अधिकारीका कुरा त हामीले हेर्छौँ नि, आफ्नै वेबसाइट नहुँदा अर्कालाई भन्न हामीलाई गाह्रो हुने भएको थियो। त्यसले गर्दा अब आफ्नो वेबसाइट निर्माणसँगै जिल्ला स्थित अब सरकारी कार्यालयहरूका चाहिँ वेबसाइटहरू के कस्ता रहेका छन् भनेर यो जिल्ला प्रशासन कार्यालयमा मैले हरेकचोटि देखाइरहेको छु। यसरी जिल्ला प्रशासन कार्यालयले 3मा 3 अङ्क पायो, निर्वाचन कार्यालयले यहाँ 3 हुनुपर्ने 1 भएछ, करदाता कार्यालयको 6, यी सबै चिजहरू के यसरी जस्तै भेटनेरीले चाहिँ यो वेबसाइट छ, फेसबुक पनि छ, तर स्वत प्रकाशन गरेको रहेनछ, 2 नम्बर पायो, यसले यस्तो भयो भनेर सूचना अधिकारीहरूको मिटिङमा पनि हामीले सेयर गरिरहेछौँ। सुरुमा यहाँ आउने बेला 8वटा कार्यालयले गरेका थिए, अहिले चाहिँ 24वटा कार्यालय पुगेको छ। अब यही चैतमा त सकियो, फेरि तेस्रोवाला गर्नुपर्ने छ। अब यसपालिको सूचना अधिकारको बैठक बस्ने बेला मलाई लाग्छ थप चाहिँ पक्कै हुन्छ,
मनोरत्न नै लाउने होला सर।
आइसक्नुपर्ने कुरा हो। अब एकचोटि फेरि हामी बस्छौँ, फेरि उही सरले भने चाहिँ पुच्छर ननिमोटिकन चलन रहेनछ।
फेरि बस।
अब कस्तो अफिसहरू छन् भन्दाखेरि कारागार कार्यालय त अलि सानै छ, यो मालपोत कार्यालय भन्नेमा यस्तो छ, अझै पनि यस्तो समयका स्थिति रहेछ भनेको यो पनि देखिएका छन् है।
है, सूचना अधिकारीको बैठकमा, कार्य प्रगति बैठकमा छोडेको भन्नै परेन के।
ल, यो हामीले गर्न सक्छौँ, यो हामीले जिल्ला जिल्लाहरूमा आफ्नो तरिकाले गर्न सकिन्छ भन्ने चिज मैले थप मानेर गराएको हो। ओके, अब वेबसाइट आफ्नो भइसकेपछि हामीलाई सजिलो भयो नि त, ल तिमीहरू पनि यो गर्नुपर्छ भनेर। अहिले कतिपय वेबसाइट बिग्रिएका नचलेका साथीहरू चाहिँ आउनुहुन्छ। जस्तै प्रदेशको चिजमा पनि हामीले चाहिँ प्रदेश आफ्नो मन्त्रालयमा IT officer कोही न कोही हुन्छ। सरकारी निकायमा चाहिँ 10-12 वर्ष भयो सेवा गरेको मैले, आफूले त्यो नझकझकाइकन कहीँ केही नहुँदो रहेछ। त्यही भएर ल जति सक्दो चाहिँ कराउनु है, फोन गरिरहनु, म्यासेज गरिरहनु भनेर सिकाएर पठाएको छु। कतिपय साथीहरूले त्यसलाई अपडेट बनाउँदै हुनुहुन्छ आफ्नो कार्यालयमा। अनि सम्भव हुने स्थानमा गाडीबाट डाक रुट सुरुवात गरिसकेका छौँ। अघि अध्यक्षजीले पनि भन्नुभयो, हामी 2023 को डिसेम्बर 18मा गरिसकेका रहेछौँ यो एकचोटि। यसले चाहिँ अहिले आरुघाट लाइनमा बोकेको छ, लगभग फर्ममा आइसक्यो। सुरुको 2-3 महिना चाहिँ अलिकति अप्ठ्यारै हुन्छ गाडी त्यो चिन्दा नचिन्दा। अब यसमा पनि मैले खास गरी तुलसी सरलाई बेला बेला दुःख दिएर फोन गरेर त्यहाँ कसरी गर्नुभएको छ डकुमेन्टहरू पठाइदिनु भनेर सबै गरेर उहाँको सहयोगले भनौँ न, अनि यसरी यहाँ सुरु गरिएको। यसमा खासै महँगो पनि गरिएन। पोखराले जम्मा 18 कि कति हजारमा गरेको रहेछ गोर्खालाई। हामीले चाहिँ तिमीहरूलाई म्याक्सिमम् भनेको 18-20 हजार पैसा दिन सक्ने हो, त्यहाँभन्दा हामीसँग पैसै छैन हजुर भनिसकेपछि वर्षको 20,000 भनेको महिनाको त 2,000 पनि परेन। आरुघाट भनेको अलि टाढै पर्छ भनौँ न, 3-4 घन्टै लाग्छ गाडीमा लगभग। अनि समग्रमा हेर्ने बेला गोर्खामा 4-5वटा रुट हुने देखिन्छ। ती 4-5वटा रुटमा अब दुईवटामा हिजो मात्रै आउनुभएको थियो सम्झौता गर्न। हिजो चाहिँ म अफिसको प्रोग्राममा छु, आज भ्याउँदैन, पर्सि निकर्सी आउनु होला भनेको थिएँ। अब भोलि पर्सिमा फेरि अर्को कुनै दुई रुट गर्छौँ। यो गाडीको रुट हाल्न साथ धेरै मान्छेहरू हामीलाई आइहाल्छन्। त्यो जुन थैली बोकेर हिँडेका छन्, त्यो थैली बोकेर हिँडेका मान्छेहरू जति पनि हामीले काम लगाउन सक्ने स्थिति चाहिँ हुन्छ। यसमा त्यति गाह्रो अप्ठ्यारो केही रहेनछ। जम्मा वार्षिक 20,000 भनेको जसरी पनि एग्रिमेन्ट गरे पनि लगभग हुने चिज हो के, होइन सर? दूरी हेरेर अलि कम पनि गरौँला। ल त्यो तरिकाले यसरी ल यो 6 बजे यहाँबाट उठाउनु, 7 बजे यहाँबाट उठाउनु भनेर उसलाई एउटा दियो, यो मान्छेलाई कन्ट्याक्ट गर्नु भनेर ऊ दिएर एउटा भनौँ न त्यो भइसकेपछि सुरुको 1-1.5 महिना चाहिँ अलिक दुःखै हुन्छ, दुःखै भयो। अनि 500को रिचार्ज यहाँको मान्छेलाई, 500को रिचार्ज उताकोलाई गरिदिएर ल यो 500ले 1-1.5 महिना काम फोन गर्नु, तर डाक कहाँ पुगेको छ एकदमै ट्र्याक गर्नु है भनेर उताको हल्कारा र यहाँ जिल्लाको एकजना हुलाकीलाई जिम्मा लगाइसकेको थिएँ। अहिले यो फर्ममा आइसक्यो। जसरी पोखराबाट आफ्नो स्टोरी बमोजिम डाक आइरहेको हुन्छ, अब आरुघाटमा जानलाई हामीले धेरै दुःखै गर्नु पर्दैन, त्यहाँ इजी हुन्छ। यो 4तिर 5तिर यसरी हामीले उ गऱ्यौँ भने हाम्रा मान्छे धेरै बच्छन् र हामीले काम बनाउन सक्छौँ, जुन अतिरिक्त पछि खारेज भइसकेका भन्ने कुरामा। अनि क्षमता विकासका कार्यक्रमहरू पनि हामीले गरेका छौँ भन्ने कुराहरू। क्षमता विकासका कार्यक्रमहरूमा अघि मैले गणेश सरको नाम आउँछ भनेको थिएँ, यी यहाँनिर यो भित्तामा देखाएको यो स्लाइड चाहिँ मैले गणेश सरसँगै मागेको हो। गणेश सरले उसमा के अरे पावर पोइन्टै हालिदिनु भयो। ल अब केही क्षमता विकासको काम गरौँ, साथीहरू कतिको जान्नु भएको छ छैन, हल्का र हुलाकीदेखि लिएर इलाकाका साथीहरूलाई पनि चिनौँ भनिसकेपछि अब कहाँ पाइन्छ त स्लाइडहरू खोजौँ। म त भर्खर आएको थिएँ, अलिअलि सिक्दै थिएँ, अनि केही कुराहरू खोज्दै खोज्दै जाने बेला वेबसाइटबाट हेर्दा हेर्दै गणेश सरको नाम कहाँ भेटाएँ मैले, फोन गरेको थिएँ, सरले मजासँग उसमै हालिदिनु भएको थियो, वाट्सएपमा हालिदिनु भएको थियो। अनि त्यहाँबाट यसरी यो स्लाइड उहाँको हो। अनि यो भित्ता हिजो हामी हुलाक सेवा के अरे हुलाक कार्यालयमा गएको साथीहरूले देख्नु भएको छ, त्यही हलको भित्ता हो। यो प्रोजेक्टर हाम्रो होइन, प्रोजेक्टर हामीसँग छैन, अहिले पनि छैन। कृषि ज्ञान केन्द्रको प्रोजेक्टरलाई चाहिँ साथीहरूकोबाट ल ल्याउनु त कहिलेकाहीँ हामी तिमीहरूको प्रोजेक्टर युज गरौँला भनेर त्यसरी ल्याएर गरेका छौँ। भनेको स्रोत नचाहिँदो रहेछ। ध्रुव सरले अस्ति भनेको चिजमा जहिले पनि म त्यो याद गर्छु, स्रोतभन्दा सोच ठुलो हो भन्नुभएको थियो। तपाईँ हामी उसमा बसेको थियौँ के अरे एलएमबिआइएसको उसमा, स्रोतभन्दा सोचले हुँदो रहेछ साथी चिज भन्ने चिज सबै साथीहरूलाई त्यहाँ जम्मा गरियो। यति मात्र होइन, यो ओरिएन्टेसनका 3वटा प्रोग्राम गरियो यो बिचमा, अझै पनि यसका केही कार्यक्रमहरू गर्न सकिन्छ।
खर्च नगरिकन पनि गर्न सकिँदो रहेछ। यो आलुघाटमा गरेका थियौँ। आलुघाटमा जाने बेला पनि त्यहाँको गाविस ओडालाई फोन गर्यो, ओडा अध्यक्षलाई, ल हजुर हामी त यसरी ल्यायौँ, हाम्रो त कोठा छैन, हजुरको केही दिनु पर्यो भनिसकेपछि एउटा ओडा अध्यक्षकै कोठा हो, उनीकै हल हो, ल म शनिबार हुन्न, शनिबार गरेका थियौँ यो कार्यक्रम फेरि, किन सबैजनालाई बोलाएपछि एकैचोटि सबैलाई दिउँ भन्ने भएर शनिबार हुन्न, मैले त्यहाँ एकजनालाई साँचो छोडिदिन्छु भन्नुभयो। समस्या के भयो भन्दा लाइन गइदियो त्यो दिन, तब फेरि सोलरबाट उ गरियो। अघिल्लो दिन विद्युतमा फोन गर्न भुलिएछ, विद्युत हाकिमलाई फोन गरेको, सर हामीले त हिजै सूचना राखेका थियौँ भन्नुहुन्थ्यो। त्यही भएर आजको प्रोग्रामको लागि चाहिँ हिजो नै विद्युत हाकिमलाई फोन गरेर सर चिठी काट्नुपर्छ भने पनि काट्छु, भोलि लाइन काट्दिन पाइँदैन हजुर भनिसकेपछि हाकिम साहबले भोलि त्यस्तो लाइनै जाने सेड्युल चाहिँ केही छैन, टेक्निकल्ली केही भएछ भने यो मान्छेलाई फोन गर्नु होला भनेर नम्बर दिनुभएको थियो।
आरुवाला त लाइन थिएन नि त। दोकान।
अहिलेसम्म लाइन चाहिँ गएको छैन। ल अब यो हुलाकको केही पिपिटी त मैले अघि भने नि, यहाँनिरका केही पिपिटीहरू, 3 सेट पिपिटीहरू हुलाक प्रशिक्षण केन्द्रबाट मगाएको थिएँ। अब उहाँको त केन्द्रीकृत रूपमा केही चिजहरू हुन्छ, त्यसो भए हामी पनि त केही पावर पोइन्टहरू बनाउँ त भनेर भनिसकेपछि ल यो के के गरियो, यो चिजहरू तपाईँहरूलाई चाहिन्छ भने धेरै कतिपय साथीहरूले हेरि पनि सक्नु भएको छ, हाम्रो फेसबुकमा यो सबै चिज राखिदिएका छौँ। अब यो भित्र के के राखेका छौँ भन्ने कुरा यसमा म धेरै जाँदैन, यहाँ धेरै चिजहरू छ। हुलाक ऐन नियम मैले यही बनाउने बेला पढेको, अघि कुरा गर्नुभयो 145 वर्षदेखि हाम्रो इतिहास यस्तो थियो, वर्तमानमा सचिव स्तरको बैठकको निर्णय छ। यसमा खासमा सरकारी चिठी पत्र भनेर रहेछ क्या, त्यो अघि हाम्रो अलिकति प्रसङ्ग अरूतिर पनि गएको क्या हो, यो सरकारी चिठी पत्रै बोलेको छ त्यहाँ चाहिँ। अनि त्यसपछि यो संरचना अघिकै कुरा, यिनै कुराहरूलाई हामीले व्यवस्था, यिनै अघि आएकै स्लाइडहरू, यी सबै चिजहरू हामीले इलाका र अतिरिक्तमा अझै गइसकेका छैनौँ। यस्तो यस्तो सजाय हुन्छ है साथीहरू तिमीहरूलाई भनेको छ। यो तपाईँहरूले इजिली हाम्रो वेबसाइटमा गएर पनि डाउनलोड गर्न सकिन्छ। यो सजिलो भनौँ न, कसैले अलिकति दुःख गर्यो भने अरूलाई अलिक सजिलो हुन्छ नि। भइदियो के भन्दाखेरि हाम्रो अर्जुन आचार्य सर हुनुहुन्थ्यो, सरले पनि चिन्नुहुन्छ, ठ्याक्कै खरदार पास गरेर सुब्बाको इन्टरभ्यूको तयारीमा भए बेला ल साथी तपाईँलाई कम्प्युटर हान्नुपर्ने छ, मलाई स्लाइड बनाउनु पर्ने छ, म भन्छु तपाईँ हान्नुहोस् भन्न थालेँ। उहाँ पनि खुसी, टाइपिङ स्पिड बढ्ने भयो। अनि यो सबै अर्जुन सरले टाइप गरेको, पछि यो फर्मेटमा डिजाइनमा चाहिँ मैले ढालेँ। लगभग यो स्लाइडहरू सबै अर्जुन सरकै। अर्जुन सर अहिले चाहिँ मनाङ जिल्ला प्रशासनमा सुब्बा भएर जानुभएको छ, मनाङमा भएको साथीहरूले भेट्न सक्नुहुन्छ है त। यो हुलाक नियमावली यिनीहरू रहेछन्, रजिस्ट्रेसन गर्दा के के ध्यान दिनुपर्छ भन्ने कुराहरू यो वर्कआउट गरेको थिएँ। यी सबै स्लाइडमा म गएन है। अनि यो निर्देशिका 2063 पनि रहेछ, यसो हेरेको यो ए टाइम सकिएछ है, टाइम लगभग सकिएछ। ल अब मेरो पनि सकिँदैछ।
22 22 मिनट।
ल यो स्लाइड पनि छ, यो एउटा काम गऱ्यौँ। अर्को करारका साथीहरूलाई पनि यसरी अस्ति फेरि यो पनि कहिले गरेको थियो भन्दाखेरि वैशाख 8 गते, यो पनि शनिबारै थियो, वैशाख 8 गते शनिबारमा चाहिँ करारको कर्मचारीहरूलाई अब यिनी त अघिकै कुराहरू हो। अब ठ्याक्कै के हो त, अब जनरल चिज, अब सङ्गठन संरचना चेन्ज हुँदैछ, यिनी पाँचवटा चिजहरू जान्दै जानेनौ भने चाहिँ साथी हो अब भोलि जागिर चाहिँ अप्ठ्यारै छ, धरापमै छ भन्ने तरिकाले पनि भनियो। यति चिज चाहिँ सिक्नु पर्यो। अब जेठमा फेरि तिमीहरूलाई एकचोटि इक्जाम गराउने हो, अस्ति एउटा इक्जाम जस्तो पनि ल्याइयो भनौँ न, कतिको जान्नु भएको छ त, लेख्न पढ्न जान्ने सकेको स्थिति छ छैन भन्ने चिज एउटा भनौँ न ओरिएन्टेसन प्रोग्राम। अब त्यसको भनौँ न लिगल आधारमा नगइकन त अब त्यसमा अब हात हाल्न नसकिएला, तर तत्काललाई चाहिँ कम्तीमा यी चिजहरू चाहिँ सिक्नु है, यति चिजहरू चाहिँ हुन् भनेर यसरी सिकाएको यी चिजहरू पनि हाम्रो फेसबुक र वेबसाइटमा भेट्न सकिन्छ, सरहरूले यसलाई युज गर्न सक्नुहुन्छ है त। ल दोस्रो भयो। अनि के गर्यौँ त क्वेसन भन्दाखेरि केही गरेनौँ, यही नर्मल्ली यो नदेखाउँदो रहेछ, ठिकै छ, यति ठिक छ ल पऱ्यो। यो चाहिँ एउटा प्रोग्राम हुँदाको दिनको हो, यसरी सरले नगेन्द्र सरले उसमा राख्नुभएको रहेछ। अब यो प्ले पनि गर्नु पऱ्यो,
युट्युब।
यो मुभ नहुँदो रहेछ,
1 घन्टा 27 मिनट भयो।
चलाउनु भएको भएर यसलाई चाहिँ एकदमै राम्रोसँग जतन गरेर फेसबुकमा लेखिदिन्छौँ। अनि यो पनि तपाईँहरूको उसले चाहिँ यो त्यो व्यक्तिले प्राप्त गर्नुभयो भनेका छौँ। यो प्रायः विदेशबाट आएका अनि धेरै चिजहरू यसरी आउँछ। अनि फेसबुकको सहयोगबाट पनि हामीले गरेका छौँ भन्ने चिजहरू देखाउन खोजेको, अरू केही होइन। अब फेसबुकमा लगभग धेरै साथीहरूले हेरिसक्नु भएको छ, यसलाई पनि मैले देखाएन। अब रजिस्टर पत्र त तपाईँ हामीलाई फोन गर्दा रहेछन्, यो चिठी कहाँ पुग्यो भनेर सरलाई पनि फोन गर्छन् रे। अनि समस्या के भइदियो भन्दाखेरि एकचोटि ल्यान्डलाइनमा फोन गर्दा एउटाले उठाउँछ, अर्कोचोटि गर्दा अर्कोले उठाउँछ। अनि फेरि एकजना सेवाग्राहीले सर मैले अघि एकजना मिसलाई भने, हिजो उसलाई भने कि फेरि तपाईँलाई भन्नु पऱ्यो भनेर रिसाइसकेपछि ओहो यो त एउटा ट्र्याकमा ल्याउनु पऱ्यो भनेर जुनसुकै सेवाग्राहीले जे सोधे पनि एकजनाले हामीले त्यो किताबमा लेखिहाल्छौँ, कुनै रफमा कतै टिपेर यसमा सारिहाल्छौँ। यसमा सार्यो भने के हुन्छ, ए तपाईँको यहाँ छ भनेर ट्र्याक गर्न सकिन्छ नि। किन भन्दा त्यो ठ्याक्कै उसले फोन गर्ने बेला कसैको ल्यापटप नचल्या हुनसक्छ, ट्र्याक नभएको हुनसक्छ, फोन नम्बर भइसक्यो भने यसरी उसलाई फोन गएर यो रजिस्टर पत्र दर्ता पुस्तिका भनेर एउटा गरायौँ। अनि एउटा गुगल एडसेन्सको पनि यही तरिकाले बनायौँ। मेरो गुगल एडसेन्सका जति चिठी आउँछन् आउँदा आउँदै राखिदियो भने गुगल एडसेन्स प्रायः मान्छे खोज्न पनि आउँछ, किन भन्दा त्यो युट्युबलाई चाहिने हुन्छ उसको एकाउन्ट लिङ्क गर्नलाई। अनि यसरी यो बनायौँ। ल यही कुरा हो। यति भएपछि मेरो सकिँदैछ। ए देखिएका चुनौती तिनवटा हुन्छ भनेको थिएँ, यो सासै जाने बाटो रोक्न बिहानैदेखि यही कुरा भएको छ। कम्तीमा अति न्यूनतम पूर्वाधारहरू चाहिँ तयार गर्नु आवश्यक छ। जस्तै अघि हिजो गएर हुलाक कार्यालय त देख्नुभयो, तर हुलाकका इलाका चाहिँ अति अति नै त्यो आफूलाई जिरिङ्ग हुने टाइपका त्यति ऊ अवस्थामा पनि थिए। कतिपयलाई 4-5वटा हामीले चेन्ज गरेका अरे घरबाटै चेन्ज पैसा गएर अर्को गराएर घरबाटै चेन्ज गरेर पक्की घरमा पनि सारिसक्यौँ। एकदमै त्यो अप्ठ्यारो छ। अब न्यूनतम पूर्वाधार अनि सँगसँगै यो पूर्वाधारमा यसपालि विभागले पनि बोलिसक्नु भएको छ, ध्रुव सर, डिजी सर लगायत सबैले यसपालि चाहिँ डेस्कटपको लागि पैसा आउँछ भन्नुभएको छ। मैले त विभागमा कम्तीमा मलाई केही चाहिँदैन, डेस्कटप पुराना तोत्रा फालिएका भए पनि ल्याउनुहोस्, बनाएर युज गर्छु। किन भन्दा खरदार पास गरेर गएका साथीहरू भोलि अफिसर पढ्ने साथीहरू हुन्, प्रायः अफिसर हुने साथीहरू हुन्। अब उनीहरूको अहिले चिठी हातले लेखेर आउनु भएको छ। अहिलेसम्म गोर्खामा लगभग त्यही छ, कहीँ पनि इजिली प्रिन्ट भएर चिठी आएको छैन। आरुघाटमा बल्ल बल्ल एउटा बनाएर पठाएको थियौँ, त्यसमा पनि कहिले पुरानो अहिलेको हो। यसपालि चाहिँ आउने भइसकेपछि यो केही चेन्ज होला भन्ने छ। त्यही भएर यो अहिले हामी चाहिँ एकदमै सही टाइममा छौँ है अलिकति चेन्ज गर्नको लागि भन्ने पनि मलाई लाग्छ। त्यो भयो भने इलाकालाई अलिक देख्ने जस्तो कम्तीमा एउटा अफिस सेटअप पनि हामी गर्न सक्छौँ। अनि क्षमता अभिवृद्धिमा गर्नु पर्यो। अनि एउटा यो चुनौती चाहिँ खास गरी विभागले एउटा स्पष्ट मापदण्ड भनेको यही अतिरिक्त र इलाकाका करारका कर्मचारी पनि होला नि, अतिरिक्तहरूलाई अझै एउटा फर्मेटमा केही ल्याएर जस्तो कामै गर्न नसक्ने जस्ता मान्छेहरू पनि रहेछन् हामीसँग, अनि तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने अलि ठुलो ओभरअल भ्यूबाट हेर्नुपर्ने चाहिँ देखिन्छ यो एकदमै। किन भन्दा अतिरिक्तको त मैले पोखरा पनि सरलाई पनि भनेको छु, मैले अतिरिक्त ट्र्याक गर्न अझै गाह्रो छ है सर। किन भन्दा त्यहाँ कस्ता मान्छे छन्, अब गाली गर्नु पर्यो भने मेरो हजुरबाभन्दा बुढा उमेरका छन्, मैले बोलेको पनि बुझ्नुहुन्न उहाँ। भनेको यो अन्ठाउन्न आउँदा बित्तिकै त त्यो यसरी धुलो हल्लाउँदा फसे जस्तै अलिकता फसिसक्नु भएको छ। अब बाँकी चाहिँ हामीले सर हातमुख धोएर नुहाउनै सक्ने गरी केही कार्यविधि केही बनायो भने चाहिँ सलक्क नुहायौँ भने चाहिँ हामी बढ्न सक्थ्यौँ, नत्र भने त्यही धुलो मैलो बोकेर हिँड्न कहिलेकाहीँ गाह्रो पनि हुँदो रहेछ। अनि पुनर्संरचनापछि इलाकाको स्थान र जनशक्ति, अब इलाका या त्यसलाई पालिका हुलाक भनौँला, यो पनि अलिकता अलि बढी वर्कआउट गर्नुपर्ने, तपाईँ हामीले पनि वर्कआउट गर्दा भर्सक कुनै एउटा पालिकाबाट हामीले पनि के भन्छ अब ट्रायल गर्दै सुरु गर्दा बेटर हुने देखिन्छ। एकैचोटि हान्दा चाहिँ गाह्रो हुने रहेछ। एउटा एउटाबाट पहिला यसलाई फिक्स गरौँ, त्यसपछि यसलाई फिक्स गरौँ। अब यसमा यो खास गरी यसमा चाहिँ पर्वतबाट ध्रुव सरले पनि भन्नुभयो, मैले त एक किसिमको वर्कआउट गरिसकेको छु, उनीहरूलाई निवेदन लेखाएर ठाउँ पनि रोजाइसकेँ भन्नुभयो। नन फर्मल्ली हामी कुरा गर्ने होला, तर उनीहरूले तत्काल अझै अब कार्यान्वयनमा जाने होइन, तर एउटा वर्कआउटमा उहाँ हुनुहुँदैछ। त्यस्तै मैले पनि यहाँ केही साथीहरूलाई राखेर तिमीहरू यता यता छिप्रिँदा कस्तो हुन्छ भन्ने तरिकाको उ गरेको छ। यसमा चाहिँ अलिकता भनौँ न केही चिजहरू माथिबाट हुनु आवश्यक देखिन्छ।
साथीहरूलाई भनेको थिएँ, म कुनै स्थानीय तहमा जाँदाखेरि साँच्चै भद्रगोल थियो कि मासिक स्टाफ बैठक बसाल्दा कर्मचारी खुसी भयो, त्योभन्दा पहिला बैठकै बस्दो रहेछ भनेपछि स्टाफ बैठक बस्दा नि नयाँ काम भयो। कर्मचारीहरूलाई यो परिचय पत्र हुन्छ नि, यो दिँदा खुसी हुनुभयो, किनकि त्यति बेलासम्म परिचय पत्रै पाउनु भएको रहेछ क्या। भने जब स्टाफ बैठक बसेर सुधार हुँदो रहेछ, परिचय पत्र दिँदा सुधार हुँदो रहेछ भनेपछि जे गरे नै हुँदो रहेछ, यता फर्किने सुधार, यता फर्किने सुधार। त्यो भएर बिग्रिएको हुनु पनि हाम्रो लागि अपर्च्युनिटी हो, त्यही मोटिभबाट गाइडेड हुनु पर्यो। आज जस्तो यो कार्यक्रम यहाँ अर्गनाइज गर्न र कम्तीमा उहाँले छोटो समयमा गर्नुभएका केही बेस्ट प्र्याक्टिसेसहरू, सक्सेस स्टोरीहरूलाई हजुरहरूलाई सुनाइरहँदा हजुरहरूले मतलब यसरी लिनुपर्छ। लिन त दुई तिनवटा तरिकाबाट लिन्छ होइन। ओहो भर्खर आएको विनोदले त गरेछ, हामी त पहिलादेखि गर्नुपर्छ भन्ने हुन्छ। कसैलाई लाग्छ नयाँ जोगीले घरानी धेरै गर्नुपर्छ, 10 महिनापछि जान्छ त्यो भन्ने नि हुन्छ होइन। 9 8-9 महिना यति गरेर 10 11 महिनापछि जान्छ। कसरी सोच्ने हो क्या त्यो? हामी कुनै घटना विषय परिस्थितिलाई कसरी लिन्छौँ भन्ने हुन्छ। अब जस्तो हामी हाम्रो समग्र रूपमा अब यो त समस्या यहाँ मात्रै होइन, सार्वजनिक संस्थान हेऱ्यो भने सार्वजनिक संस्थानमा, स्वास्थ्यमा हेऱ्यो भने स्वास्थ्यमा, स्थानीय हेऱ्यो भने झन् भद्रगोल छ। कतिपय अवस्थामा त साँच्चै नै हामी हुलाकमा बसेका मध्ये धेरैजना स्थानीयमा जानुपर्छ कि भन्ने डरले हुलाकमा बसिरहेको छौँ, किनभने त्यहाँ झन् अप्ठ्यारो छ स्थिति भने यहाँ केही गर्न सकिने चान्स छ। तर समग्र रूपमा के हो भने कुरा ठुल्ठुलो गर्ने भन्दा सानसानो काम गर्दा हुँदो रहेछ। जस्तो उहाँले गर्नुभएको जस्तो लो कस्ट र नो कस्ट, अहिले सरकारको नारा पनि त्यही छ, लो कस्ट र नो कस्टमा गर्ने भनेर। वेबसाइट, सामाजिक सञ्जाल, जस्तो हामीले के पनि सोचिरहेको छौँ भने एकचोटि 77 जिल्लाका हुलाक अधिकृतहरूलाई वाट्सएप अथवा भाइबरमा पनि जोड्ने, जस्तो सानसानो खबरहरू ती पठाइदियो भने त मेल खोल्लान् नखोल्लान् होइन। अब हिजो मात्रै दिपकजीसँग सरसल्लाह भएको, दिपकजीले टेक्निकल हेर्नुहुन्छ, त्यो भयो भने यसो जिल्लातिरबाट पनि साथीहरूले सपोर्ट गरौँ, ग्रुप बनाऊँ के, भाइबर ग्रुप, वाट्सएप ग्रुप बनाऊँ 77 जिल्लाको। अफिसियल नम्बर हुन्छ, व्यक्ति फेरिएर के भयो र होइन, डिपिओ गोर्खा, डिपिओ लमजुङ हुन्छ, पोस्ट अफिसर जो हुन्छ त्यही भइहाल्छ त, अफिसियल नम्बरमा जोडौँ होइन। अर्को चाहिँ यातायात व्यवसायीमा जस्तो पोखरामा पनि कीर्तन सरले धेरै दुःख मेहनत गरेर भन्ने कुरा हो होइन। अर्को कर्मचारीको क्षमता विकासका लागि हुलाक प्रशिक्षण केन्द्र छ, गौतमजी आउनुहुन्थ्यो, अलिक कता जानुभयो। अब थोरै बजेट कार्यक्रम, थोरै कभरेज छ, त्यो भएर चाहिँ हामीले विनोदजीले गरे जस्तै आफ्नो कार्यालयमा इलाका अथवा क्लस्टर पारेर यसो चिया बिस्कुट खाएर गर्न सकियो भने चाहिँ त्यसबाट जानकारी हुन्छ। जस्तो हामी हुलाककर्मीले यता डाक थैला त बुझ्यौँ, माथिका नियम कानुन बुझेनौँ क्या। त्यस्तो गर्नुमा यहाँले इक्जाम लिनुभयो, दुइटै उपाय लिन सकिन्छ होइन। जस्तो कम्तीमा अबका पोस्टम्यानहरू के चाहियो, नेपाली अङ्ग्रेजी पढ्न लेख्न सक्ने, ड्राइभिङ लाइसेन्स भएका होइन त, कम्प्युटर खोल्न बन्द गर्न र टाइप गर्न सक्ने, इन्ट्री गर्न सक्ने, यति त चाहियो नि। हो, यति स्किल भएको हो भने टेस्ट पास अथवा एसएलसी पासलाई प्राथमिकता दिने भन्न पर्ला लगायतका कुरा राखेर हामीले गर्न सक्छौँ। अनि सामाजिक सञ्जाललाई चाहिँ सामाजिक सञ्जालको सन्तुलित प्रयोग गर्दाखेरि चाहिँ गर्न सकिन्छ। अर्को कुरा चाहिँ जस्तो एउटा राम्रो कुरा चाहिँ मैले लास्टतिर देखाउनु भएको थियो नि, एउटालाई फोन गरेँ हुन्छ म बुझ्छु भने एकछिनपछि फोन गरेर अर्कोले उठाउँछ, उसलाई केही पनि थाहा छैन। कम्तीमा त्यो रजिस्टर बुक राखेपछि के भएर चाहिँ त्यहाँ हेरेर भन्न सकियो होइन। त्यो भयो। अब त्यति हुँदाहुँदै पनि अब हाम्रो हुलाकलाई जीवन रक्षा अथवा प्राण रक्षा गर्नुपर्ने वास्तवमा होइन अप्ठ्यारो स्थिति छ। क्षमता विकास, मापदण्ड यी कुराहरू भए होइन। अब यी सबै कुरालाई हामीले जस अब यसलाई कसरी बुझौँ भने ए अरू साथीहरूले नै केही न केही नयाँ काम गर्नुभएको रहेछ, अब कम्तीमा 17वटा जिल्लाका साथीहरूलाई चाहिँ एक एकवटा हामी नयाँ काम, क्रिएटिभ काम गर्छौँ, इनोभेटिभ काम गर्छौँ भने 17वटा काम भयो, सबैले बाँड्दा त 17 17 भयो नि त। आफूले पहिला एक एक्लै गर्ने, बाँड्दा 17 हुन्छ नि त होइन। त्यसरी हामीले गुणात्मक रूपमा जान सक्छौँ। हाम्रा बिचमा अहिले तिनवटा मुख्य कार्यभार छन्। एउटा एक स्थानीय तह एक हुलाकलाई व्यवस्थित गर्ने, दोस्रो एक स्थानीय तह एक हुलाक अनुसार डाकलेखा पुनरावलोकन गर्ने र तेस्रो कुरा अतिरिक्त हुलाकलाई व्यवस्थापन गर्ने। यो तिनवटा चाहिँ अहिले ठ्याक्कै मुखै अगाडिको भागमा आएको कुरा हो, यसलाई गर्ने। र अब मैले हजुरहरूलाई दिपकजीले मेल गरिसकेको विषय पनि हो, हजुरहरूसँग पटक पटक फर्मल इन्फर्मल कुरा भएको विषय पनि हो। 80/10/25 को निर्णयले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM प्रतिवेदन स्वीकृत भएको छ। त्यसमा केही झिनामसिना कुरा मिलाउन बाँकी भयो भने त्यसलाई संक्षिप्त प्रतिवेदन भनेर समा तयारी गर्नुपर्ने हुन्छ। अब यो किन गर्न पर्यो भन्दाखेरि त अब पुरानै संरचना छ, प्रविधि मैत्री भएको छैन, समयानुकूल हामी परिवर्तित भएको छैनौँ, कार्यबोझ घट्यो, मुलुक सङ्घीयतामा गइसक्दा पनि हामी पुरानै अवस्थामा छौँ। अनि हुलाक सेवा कार्यदलले नि पुनः।
एकछिन ध्यान आकर्षण गर्न चाहन्छु।
राम्रो फोटो कसकोबाट खिच्छ?
विशेष त सम्पूर्ण
राम्रो फोटो खिच्ने भयो। यसले छ।
सर म्यामहरूलाई धन्यवाद ज्ञापन र चाहिँ नमस्कार भन्न चाहन्छु। र विशेष त हुलाक सेवा विभाग काठमाडौँको निर्देशक ध्रुवराज सर लगायत उहाँको टिम र हुलाक निर्देशनालय पोखराका निर्देशक सर कीर्तनराज पौडेल सर र उहाँको टिम, हुलाक प्रशिक्षण केन्द्रका सर, त्यसै गरी हाम्रो यो हुलाक निर्देशनालय पोखरा अन्तर्गतका जिल्ला हुलाक कार्यालयबाट प्रमुख तथा प्रतिनिधिको रूपमा पाल्नुहुने सम्पूर्ण सर म्यामहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनुकोमा विशेष विशेष धन्यवाद ज्ञापन आभार प्रकट गर्दै पुनः एकपटक चाहिँ नमस्कार भन्न चाहन्छु।
तपाईँले फोटो खिच्ने है त्यसमा त्यहाँ पुरस्कार लिने।
म चाहिँ नगेन्द्र आले मगर, जिल्ला हुलाक कार्यालय गोर्खामा नायब सुब्बा पदमा कार्यरत छु। आजको यो विशेष कार्यक्रम एकदम फलदायी र पूर्ण हामी चाहिँ सफलता भव्य सबैका साथ सफल भएको चाहिँ हामीले आभार गरेका छौँ।
कि त्यही टिएडिएको अगाडि होइन।
अब त्यस कारणले गर्दाखेरि आज यस कार्यक्रममा पाल्नुभयो विभिन्न सम्पूर्ण सर म्यामहरूलाई चाहिँ पुनः पुनः एकपटक विशेष विशेष आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो चाहिँ आज तपाईँहरू यो हाम्रो जिल्ला कार्यालय गोर्खामा आइदिनु भएको अतिथिको रूपमा निमन्त्रणा कार्यक्रमलाई चाहिँ सभ्य र भव्य साथ सम्पन्न गरिदिनु भएको हुनाले चाहिँ आज हामी जिल्ला हुलाक कार्यालयको तर्फबाट तपाईँहरूलाई चाहिँ एउटा सानो मिठो एउटा मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम छ। उक्त कार्यक्रमको लागि मात्र 2 मिनट मात्रै लिन चाहन्छु। अब हामी यहाँ अगाडि फोटो सेसन पनि गर्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो सचिन श्रेष्ठ राणा सरलाई तयारी गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी मैले सम्पूर्ण सर म्यामहरूलाई क्रमैसँग यसमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो मायाको चिनो लेखिदिनु हुनाले अनुरोध गर्न चाहन्छु। र उक्त मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो हुलाक निर्देशनालय पोखराका निर्देशक श्री कीर्तन राज पौडेल सर र हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खाका कार्यालय हुलाक अधिकारी श्री विनोद प्रसाद सरलाई आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम स्याङ्जा जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि गुरुप्रसाद मरासनी सरलाई अगाडि आइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सर म्यामहरूलाई तालीले चाहिँ सम्मान गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी पर्वत जिल्ला हुलाक कार्यालयबाट प्रमुख तथा प्रतिनिधि ध्रुव रिजाल सरलाई पनि मायाको चिनो लेखिदिनु हुनको लागि ड्यासमा उपस्थित भइदिनु होला अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बागलुङ जिल्ला हुलाकबाट प्रमुख तथा प्रतिनिधि विष्णु प्रसाद शर्माज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म्याग्दी जिल्ला हुलाक कार्यालयबाट प्रमुख तथा प्रतिनिधि रमेश अधिकारी सरलाई पनि उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मुस्ताङ जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि शिवराम आचार्य सरलाई पनि उपस्थित भइदिनुलाई अनुरोध गर्न चाहन्छु।
मसँग जे नाम छ त्यति हो।
त्यस्तै गरी रुपन्देही जिल्ला हुलाक कार्यालयबाट प्रमुख तथा प्रतिनिधि विशेष रेग्मी सरलाई पनि उपस्थित हुनलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पाल्पा जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि जयदेव पन्थी सरलाई पनि उपस्थित भइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कपिलवस्तु जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि शिवलाल बन्जाडे सरलाई पनि उपस्थित हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गुल्मी जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि प्रेमबहादुर राणा सरलाई पनि उपस्थित हुन अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी मनाङ जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि श्री सुमित सरलाई पनि उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तनँहु जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि श्री मित्रलाल भट्टराई सरलाई पनि उपस्थित भएको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लमजुँङ्ग जिल्ला हुलाक कार्यालयबाट प्रमुख तथा प्रतिनिधि गङ्गा घले सरलाई पनि उपस्थितलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवलपुर पूर्व जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि विष्णु पोखरेल सरलाई पनि उपस्थितलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवलपरासी पश्चिम जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि शारदा गौतम म्यामलाई पनि उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्घाखाँची जिल्ला हुलाक कार्यालयका प्रमुख तथा प्रतिनिधि रामजी आचार्य सरलाई पनि उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो हुलाक प्रशिक्षण केन्द्र काठमाडौँका निर्देश प्रशिक्षक सर गणेश गौतम सरलाई पनि आफ्नो मायाको चिनो लिनको लागि ग्यासमा आउनलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सरहरूलाई। र त्यस्तै गरी हाम्रो हुलाक निर्देशनालय पोखरालाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हुलाक सेवा विभाग काठमाडौँका निर्देशक ध्रुवराज आचार्य सरलाई मायाको चिनो उपलब्ध गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीको पनि खाँचो पऱ्यो है साथीहरू। त्यस्तै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हुलाक निर्देशनालय पोखराका निर्देशक कीर्तनराज पौडेल सर र जिल्ला हुलाक कार्यालयका प्रमुख विनोद प्रसाद सरलाई अनुरोध गर्न चाहन्छु।
तिम्रो के लेख्ने हो? यहाँ मसँग खल्तीमा पेन छ। 50 रुपियाँ ट्रान्सफर गर्नु ब्याङ्कमा।
हस्, धन्यवाद। र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सर म्यामहरूलाई जिल्ला हुलाक कार्यालयको तर्फबाट।